गाइस, के छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ यो चाहिँ मेरो फर्स्ट एन्ड सेकेन्ड भ्लग पनि भन्न सक्यो होइन। किनभने चाहिँ म चाहिँ आज खास गरी बोल्न आएको हो, अरू चाहिँ केही पनि होइन होइन। खास गरी भने अब बोल्न चाहिँ आएको होइन। आज चाहिँ मलाई अब के चाहिँ भन्न मन छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ अब आज चाहिँ मलाई भन्न मन छ कि अबदेखि चाहिँ म चाहिँ एकदम भ्लग स्टार्ट गर्नेछु। मलाई चाहिँ मोटो भ्लगिङ मनपर्छ र यो चाहिँ मेरो फर्स्ट होइन एउटा स्टार्टिङ पोइन्ट पनि हो। र म यो नै भन्न चाहेँ कि तपाईँहरूलाई कि मलाई अब सपोर्ट चाहिन्छ, किनभने चाहिँ म सोसियल मिडियामा काम गर्नु पनि चाहन्छु होइन। र यही मार्फत मैले भन्न चाहेँ, म सबै कुराहरू तपाईँलाई भन्नेछु। यो जहाँसम्म मेरो लाइफमा जे पनि हुन्छ अरू कुरा एकदम एक कन्टेन्ट हिसाब भए पनि एउटा लाइफस्टाइल कस्तो छ त मेरो होइन, त्यो पनि प्लस त्यहाँमा त्यो पनि प्लस छ होइन। किनभने म आफ्नो लाइफस्टाइल पनि सबै देखाउनेछु। र एउटा कुरा मेरो भन्ने कुराहरू पनि छ, धेरै कुराहरू छ लाइफमा, धेरै धेरै एचिभ गर्नु छ होइन, धेरै कुराहरूलाई उ गर्नु छ, धेरै फ्यामिली सुधार्नु छ होइन, धेरै आउट अफ कन्डिसन छ हाम्रो। त्यही हुनाले पनि मैले के सोचिरहेको छु भनेपछि भ्लग बनाउँछु र केही कुराहरू सुधार पनि हुनसक्छ होला आउने टाइममा होइन। म मिहिनेत गर्नेछु अलवेज र तपाईँहरूको प्यार पनि गर्नेछु भन्ने मलाई आशा त छ, तर मलाई त्यो पनि थाहा छैन अब के हुन्छ होइन। Let's see, हेरौँ, अब त्यस्तो कुराहरू अब थाहा छैन मलाई होइन। तर म चाहिँ केही न केही गर्न चाहन्छु होइन। मलाई लाइफमा केही गर्नु छ भन्ने चाहिँ मेरो फर्स्ट मेरो मिसन चाहिँ त्यही हो क्या। म लाइफमा के गर्नु छ, म अरूको जसरी जिउन चाहँदैन कि। म छु हाल इन्डियामा छु अहिले होइन, तैपनि म के चाहन्छु भने चाहिँ मेरो देशमा म के गर्न सकौँ कि त्यो सपोर्ट मिलोस् कि मलाई नेपाली सपोर्ट मिलोस्। यहाँ कसै केही पनि कुनै कसैलाई इज्जतै छैन क्या, इज्जतै मिल्दैन हामीले चाहिँ एकदम सबैले हेपेर राखेको छ होइन। अब नेपाली भन्ने बित्तिकै एकदम कस्तो सोच जान्छ भनेपछि यहाँको जनता छ्यामुला यिनीहरू चाहिँ त्यो झाडु कचरा गर्ने टाइपको होइन, यो गर्ने टाइपको, त्यो गर्ने टाइपको, यिनीहरूको इज्जत छैन, केही छैन। मान्छे त्यही सोचिरहेको हुन पनि त्यही हो कि हामी अहिले आएर यहाँ के गरिरहेको छौँ त, हामी कुनै बिजनेसम्यान छैन, हाम्रो जस्तो लेभलको मान्छेहरू धेरै धेरै छ क्या। अहिले चाहिँ मलाई के लाग्छ भने नयाँ सरकार बनेको छ होइन, मलाई चाहिँ लाग्छ कि मलाई भरोसा पनि छ क्या, बालेन दाइले धेरै कुराहरू गरिदिनु भएको छ। र आउने टाइममा हामी चाहिँ खास गरी मलाई चाहिँ यो लाग्छ भनेपछि आउने टाइममा खास गरी चाहिँ हामीले इन्डिया यहाँ बाहिर देश जानु पर्दैन होला जस्तो लाग्छ मलाई, किनभने एउटा भरोसाको कुरा पनि हुन्छ होइन, मजाले मलाई भरोसा पनि लाग्छ। उहाँ चाहिँ एकदम रेस्पेक्टेड मान्छे पनि हो र म उहाँको चाहिँ एकदम मैले भने नि त मान्ने मान्छे पनि हो म, बालेन दाईलाई चाहिँ मान्ने मान्छे पनि हो। र म यो भन्न चाहेँ कि मैले भ्लगबाट यही नै भन्न चाहेँ सबैलाई, एटलिस्ट एक टाइम ट्राई गर्नुहोस् होइन। लाइफ भने त्यही हो, तपाईँले जति जे गरे पनि एउटा स्ट्रगल भने स्ट्रगल जहाँ पनि जुन ठाउँमा पनि स्ट्रगल हो कि यो भने होइन कि घरमा बसेर स्ट्रगल गर भन्न खोजे पनि होइन, तर एटलिस्ट एउटा होइन युनिक तरिकाले स्ट्रगल चाहिँ गर्नैपर्छ है केटा। जो पनि छ अहिलेको यङ केटाहरूलाई चाहिँ मैले त्यही भन्न चाहेँ कि यो फर्स्ट भ्लगबाटै नै भन्न चाहेँ। म पनि यहीँबाट स्टार्ट गर्दैछु। I mean मेरो चाहिँ आउने टाइममा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई केही पनि थाहा छैन क्या। यो हेरेर यो रेगन दाइको यहाँ है त्यहाँ हेरेर अब म चाहिँ यसरी स्ट्रगल गर्छु। फर्स्ट भिडियो नै यही हो मेरो। मैले यही भन्न चाहेँ होइन। अब मलाई थाहा छैन के हुने हो होइन, त्यो थाहा छैन। अब सँगै जर्नी हिँड्नुपर्ने हो, सबै मिलेर हिँड्नुपर्छ, सबैलाई म हिँड्नु देखाउने छु। अहिलेको टाइममा मेरो कुनै गाडी छैन, केही छैन, ठिक छ होइन। तर आउने टाइममा मैले गाडी किनिहालेँ भने म चाहिँ एकदम कि एटलिस्ट फ्युचरमा धेरै राम्रो गर्न चाहन्छु भन्ने छ मेरो। मलाई पनि एउटा मोटो भ्लगर, राम्रो मोटो भ्लगर बन्नु मन छ, एमआरबी दाई जस्तो है, राजकुमार दाई तिनीहरू जस्तो एकदम के मतलब त्यो जस्तो हुने नि, मतलब त्यस्तै के एउटा भ्लगर बन्नु मन छ, राम्रो हो क्या, एउटा मोटिभ टाइपको होइन, सबैलाई मोटिभ गर्ने। अहिलेको म टाइममा मलाई थाहा छ स्ट्रगल एकदम बढी छ क्या, स्ट्रगल अहिले सोसियल मिडियामा धेरै छ, फर्स्ट सबभन्दा बढी त युट्युबमा छ। र मलाई थाहा छ नेपाली दाजुभाइ दिदीबहिनीहरू मलाई माया गर्नुहुनेछ। मलाई अरू सम्बन्धी ऊ पनि छैन, तर मलाई यो कुरामा चाहिँ मलाई भरोसा चाहिँ छ कि केही न केही मलाई सपोर्ट पाउँछ भन्ने चाहिँ भरोसा छ। ठिक छ, यति भन्दै मैले बिदा। हस्।